Hello, welcome back to my another vlog. म चाहिँ अब मेरो जबको लागि हिँडिसकेँ र मैले चाहिँ अब आज चाहिँ धेरै काम गर्नुपर्ने छ। Let me so आजको दिन कस्तो हुन्छ। Hello, bye bye aunty. म चाहिँ मेरो जबको लागि जाँदैछु। यहाँ चाहिँ मन्दिरको सरसफाइ भइरहेको रहेछ। आज जबमा जान एकदमै गाह्रो भइरहेछ किनकि यहाँ बाटो पिच भइरहेको रहेछ।
2 महिनापछि हुने होइन?
हजुर, आज चाहिँ गाइज होइन, हाम्रो पसल जाने बाटोमा चाहिँ पिच हुँदै रहेछ रोड, अनि त्यही भएर हामी चाहिँ अर्को बाटोबाट जाँदैछौँ। आज घुमाइ घुमाइ भयो।
हामी होइन, म भन्नुपर्छ।
हामी, मेरो एउटा सर पनि हुनुहुन्छ, तर अलिक लजाउनुहुन्छ क्या क्यामेरामा आउन।
हो, यस।
सी, हेर्न सक्नुहुन्छ हामी जाने बाटो यस्तो भइसकेको छ र म चाहिँ भागी भागी जाँदैछु। चप्पल गयो मेरो आज। उफ, आज चाहिँ फाइनल्ली बल्ल तल स्टोरसम्म आइपुगेँ, किनकि अब तपाईँले देखिसक्नु भएको छ, आज चाहिँ हाम्रो यता साइडमा चाहिँ रोड पिच हुँदै रहेछ। अब चाहिँ मेरो काम भनेको चाहिँ सामान आइसकेको छ, बल्ल बल्ल सामान पनि आइपुग्यो। अब चाहिँ म प्याक गर्दैछु, प्याक गर्न लाग्दैछु। अनि मेरो स्टोरको सामानहरू अलिअलि छरबस्ट भएर बसेको छ, त्यो पनि मिलाउँछु। र अब मेरो काम भनेको मेरो यहाँ हिजोको सामानहरू मिलाउनु छ र तपाईँहरूलाई चाहिँ म आज ड्रिम क्याचरहरूको डिजाइनहरू पनि देखाउँछु। गाइस, आज चाहिँ रोड यस्तो चिल्लो कालो देखिरहेको छ नि पिच भएर। म चाहिँ तपाईँहरूलाई देखाउँछु यहाँको रोड यस्तो राम्रो भएको छ नि।
तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यस्तो दामी भएको छ। भर्खरै भर्खरै बनेको रोड हो यो, एकदमै राम्रो। भोलिबाट चाहिँ हिँड्न मजा आउँछ ल, एकदमै दामी भएछ रोड। अङ्कल, अनि तपाईँ यो रोड पिच भएकोमा के भन्न चाहनुहुन्छ ल भन्नु त?
यो नगरपालिकालाई बढाइदिन चाहन्छु।
बधाई दिन चाहनुहुन्छ नगरपालिकालाई? ल ठिक छ।
नगरपालिकाले राम्रो काम गरेको छ।
ओहो, ल हाम्रो अङ्कल चाहिँ एकदमै खुसी हुनुहुन्छ।
1 रुपियाँको दुईवटा 5 रुपियाँको दुईवटा।
र आज हामीलाई बिहानै बिहानै धेरै दुःख भयो हिँड्नलाई, होइन त अङ्कल? अब चाहिँ झन् सजिलो भयो नि हिँड्नलाई। मेरो बहिनी आएको छ गाइस, हेर्न सक्नुहुन्छ। आएर चाहिँ मोबाइल चलाउन आएको हो यो आउन चाहिँ। ऊ पनि जब गर्छ होइन, अनि ऊ चाहिँ अहिले ब्रेक टाइम भएर मोबाइल चाहिँ आउँछ, लुखुर लुखुर आइहाल्छ। मलाई एकछिन छोड्न मान्दैन क्या, मलाई धेरै माया गर्छ। भन्दै के खान्छ? के खान्छ खाने त भन्न, के खाने?
जे ल्याए नि हुन्छ।
जे ल्याए नि, जे ल्याए नि हुन्छ, त्यो जे ल्याए नि हुन्छ भन्ने डिस नै छैन अहिलेसम्म। के खाने भन्न त, जे हुन्छ त्यही लिएर आउँछु।
छिटो न, अहिले मेरो जाने बेला हुन्छ कि जे ल्याए नि हुन्छ भन्दैछु त।
जे ल्याए नि हुन्छ। ल मोमो खाने है त, मोमो चाउमिन के खाने? तर खाजा चाहिँ यहाँ त्यही मात्रै छ, के खानु अरू त?
जे ल्याए नि हुन्छ।
हाम्रो चाहिँ खाजा आइसकेको छ। मेरो बहिनी चाहिँ खाना पनि थालिसक्यो, यहाँ देख्न सक्नुहुन्छ खाना थालिसकेको छ। म नि खान्छु अब। एकदमै तातो तातो झोल मोमो is the best हो नि। तर यहाँको मोमोको टेस्ट चाहिँ एकदमै मिठो छ क्या, झन् झोल चाहिँ एकदमै टेस्टी छ। गीत पनि कस्तो राम्रो बजिरह, यो सहर चिसो हुँदैछ भन्ने गीत रहेछ। मलाई गीत गाउन चाहिँ आउँदैन, मेरो स्वर पनि राम्रो छैन है। म चाहिँ अब खाजा खान्छु होइन, अनि खाजा खाएपछि म तपाईँलाई इभिल आईको डिजाइन, इभिल आईले सरी, म चाहिँ तपाईँलाई हिजो इभिल आईको त देखाइसकेको छु। आज चाहिँ तपाईँहरूलाई म के अरे ड्रिम क्याचरहरूको देखाउँछु है त। खाजा खान्छु अनि हजुरहरूलाई ड्रिम क्याचरको बारेमा पनि भन्छु र केही डिजाइनहरू पनि देखाउँछु है त। र मैले चाहिँ खाजा खाइसकेँ। अब एकजना कस्टमर आउँदै हुनुहुन्छ यहाँनिर, उहाँलाई चाहिँ एउटा गिफ्ट चाहियो भन्दै हुनुहुन्थ्यो। अनि आएर हेरौँ के गर्नुहुन्छ, आउँदै हुनुहुन्छ, आउँदैछु भन्दै हुनुहुन्थ्यो, मलाई इन्फर्म गर्नुभएको थियो। एउटा दराज थियो, म तपाईँहरूलाई देखाउँछु है के गिफ्ट हो भनेर। यो गिफ्ट हो, म चाहिँ तपाईँलाई देखाउँछु है, देखाउँछु अनि उहाँले पनि हेर्नुहुन्छ, आउँदै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। हजुर यही छ।
ए, त्यही मैले। अनि यसको यो वाटरफलहरूको चाहिँ कसरी हो?
त्यो सबै हेरी हेरी छ सर।
यसको?
त्यसको चाहिँ यिनीहरूको चाहिँ 3600 हो उयसको, अनि यसको 8500 कि 7500 त्यस्तै छ।
कुन? यसको?
यही हो है।
हजुर, ए ठिक छ, राखिदिनु यो।
कस्टमरले चाहिँ यहाँ आएर गिफ्ट ऱ्याप गरेर सामान लिएर गइसक्नु भएको छ। अहिले तपाईँहरूलाई बिहानदेखिबाट म के अरे ड्रिम क्याचरहरूको डिजाइनहरू देखाउँछु र त्यसको बारेमा केही भन्छु भनेको थिएँ, देखाउँछु भनेको थिएँ। अहिले चाहिँ म तपाईँहरूलाई चाहिँ अब ड्रिम क्याचरहरूको चाहिँ डिजाइनहरू देखाउँछु र यसको बारेमा भन्छु। तपाईँहरूले चाहिँ फर्स्टमा देख्न सक्नुहुन्छ एकदमै राम्रो ब्लू कलरमा यो जुन फेदरहरू छ यो चाहिँ ओरिजिनल फेदरहरू हो, ओरिजिनल फेदरबाट बनेको। र तपाईँहरूले चाहिँ जुन यो कपडाहरू देख्नु भएको छ यो कपडा चाहिँ नाइलनको हो, एकदमै राम्रो छ। यो चाहिँ चाइना मेड हो र यो तपाईँले लङ टाइम पनि युज गर्न सक्नुहुन्छ। नेपालमा बनेको फेदरहरू चाहिँ फ्यास फ्यास जाने हुन्छ कि, अनि यसको चाइना मेडको चाहिँ यस्तो यो फेदरहरू फ्यास फ्यास जाने टाइपको हुँदैन, एकदमै राम्रो छ। एउटा चाहिँ यो डिजाइन भयो र मलाई चाहिँ यो प्याक पनि गर्नु छ हौ। अनि अर्को यो डिजाइन भयो, यहाँ देख्न सक्नुहुन्छ। एकदमै राम्रो लाग्यो कि मलाई यो सामान चाहिँ। तपाईँहरूले चाहिँ हाम्रो होम डेकोरको सामानहरू हेर्नको लागि चाहिँ घरसम्म भनेर चाहिँ तपाईँले टिकटकहरूमा इन्स्टाहरूमा सर्च गर्नुभयो भने तपाईँले चाहिँ घरमा सजाउने सामानहरूको सबै स्ट्याचुहरू सबै नै तपाईँले भिडियो फोटोहरू देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ गएर त्यहाँ हेर्न पनि सक्नुहुन्छ। अर्को यो डिजाइन छ, देख्न सक्नुहुन्छ, एकदमै राम्रो छ। र यो ड्रिम क्याचरहरू चाहिँ कहाँ राख्दा ठिक हुन्छ भने चाहिँ तपाईँले चाहिँ आफ्नो बेडको सिधा टाउको सिधा माथि चाहिँ तपाईँले यो ड्रिम क्याचर राख्नुभयो भने चाहिँ तपाईँलाई नराम्रो सपनाहरू आउन दिँदैन र सुत्नलाई पनि हेल्प गर्छ भन्ने विश्वास छ। यसको चाहिँ एउटा आफ्नै स्टोरी छ र आफ्नै भ्यालु छ होइन। यो ड्रिम क्याचरहरूको चाहिँ एउटा छुट्टै इम्पोर्टेन्स छ यो राख्नुको पनि। तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो एउटा डिजाइन छ, अर्को यो डिजाइनमा छ, एकदमै क्युट र एकदमै राम्रो डिजाइनमा छ क्या, यहाँ देख्न सक्नुहुन्छ। र अर्को यो फ्लावरवाला डिजाइनमा छ, एकदमै राम्रो छ क्या, तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अर्को यो बिचमा ह्यान्डवाला एकदमै राम्रो छ, तपाईँले देख्न सक्नुहुन्छ। कहाँ अड्केर अर्को चाहिँ यो डिजाइनमा छ, देख्न सक्नुहुन्छ। यो प्याक गर्ने बेला मलाई यति गाह्रो हुन्छ नि, अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, एकदमै क्युट छ। अर्को यो मुनवाला सेपमा छ। तपाईँहरूले चाहिँ आफ्नो घरमा डेकोरेसनको लागि पनि राख्न सक्नुहुन्छ, होटल रेस्टुरेन्टहरूमा पनि राख्न सक्नुहुन्छ यो ड्रिम क्याचरहरू चाहिँ। एकदमै राम्रो छ, यो पनि देख्न सक्नुहुन्छ। र लास्टमा तपाईँले यो डिजाइन देख्न सक्नुहुन्छ, एकदमै राम्रो छ, यो चाहिँ सिम्पल छ, एकदमै राम्रो छ, हेर्दा नै कस्तो राम्रो छ क्या, वाउ टाइपको। अब यो प्याक पनि गर्नु छ, अब एक एकवटा गरी प्याक पनि गर्नु पर्यो नि। र सजिलो हुँदो रहेछ नि प्याक गर्न पनि। म चाहिँ यो सबै ड्रिम क्याचरहरू चाहिँ प्याकेटमा हाल्दैछु क्या।
र आज चाहिँ मैले ड्रिम क्याचरको बारेमा चाहिँ यति नै भने। ड्रिम क्याचरहरू चाहिँ एकदमै राम्रो छ। तपाईँहरूले चाहिँ मन पऱ्यो भने तपाईँले चाहिँ हाम्रो टिकटक आइडी घरसम्म भनेर सर्च गर्नुभयो भने तपाईँले भेट्नुहुन्छ, त्यहाँ अर्डर गर्न सक्नुहुन्छ। हजुरहरूले यहाँ पनि अर्डर गर्न सक्नुहुन्छ, एकदमै राम्रो छ। र म तपाईँहरूलाई चाहिँ अरू सामानहरूको चाहिँ भोलि भिडियो बनाएर तपाईँलाई चाहिँ देखाउँछु के के सामान आएको छ आज भनेर है त। आज चाहिँ मलाई फर्स्ट टाइम अल्छी लागेको छैन है। र आजको चाहिँ सामान प्याक भइसकेको छ र स्टाफ आउँदै हुनुहुन्छ हाम्रो प्याकिङको लागि, नभन्दै आइपुग्नुभयो। हेलो,
नमस्ते।
नमस्ते,
के छ, आरामै सन्चै?
सबै ठिक छ सर? हजुर,
कतिवटा छ?
गर्नु न, मैले गर्नै बिर्सेँ नि। र आज यसै गरी मेरो सबै काम सकिसकेको छ। See you another vlog, bye bye.